नमस्कार सबैजनालाई र आजको भिडियोमा पनि यहाँहरूलाई स्वागत छ। आज भनेको कहिले त 72 साल औ नो 82 साल असार महिनाको 13 गते शुक्रबार। म सदा चाहिँ उर्लाबारी अफिस काम गर्ने ठाउँ होइन, उर्लाबारी तर ग्रान्ड होटल जाँदै थिएँ किनकि त्यहाँ ट्रेनिङ थियो। ट्रेनिङ त लिनु पर्यो, सिक्ने कार्य जारी छ। सो म पुगिहालेँ ग्रान्ड होटल। ग्रान्ड होटलमा माथिबाट टपमा रहेछ ट्रेनिङ। म पसेको मात्रै के थिएँ, ठ्याक्कै खाना खाने टाइम भएको रहेछ। खाना खाने टाइम भएको रहेछ। अब म पनि आउनु त परिहाल्यो खाने ठाउँमा। सो एक्लै एक्लै भौतारिँदै खाना पर्खिँदै थिएँ। हुन त मैले खाना खाएर गएको थिएँ, खाना घरमै खाएर गएको थिएँ। घर भनेको रुम खाएर गए तापनि मलाई त्यहाँ दाजु दिदीहरूले भन्नुभयो मासु भात छ, मासु भात। मैले चाहिँ तर रुममा भेज खाना खाएर गएको थिएँ। सो मासु लभर म मासु भात खाने चक्करमा गएँ, तर मलाई आइपुग्यो भेज खाना। म अचम्ममा परेँ, कहाँको म पुरा सहकारी जस्तो फिल भइरहेको। माङ्सेबुङको एउटा त्यो गाउँ छ नि जहाँ सहकारी मात्रै छ, म त्यहाँ छु फिल भइरहेको थियो। तर मैले खाएँ, भेज खाना खाएँ। भेज खानाको सट्टा मैले दही यति खाएँ, यति खाएँ, यति खाएँ। तपाईँहरूले पनि देखिरहनु भएको छ कति खाएँ भनेर। सो लाज पनि लाग्दै थियो तर खाएँ। म अरू बेला दही मन पराउँदिनँ थिएँ, तर मलाई झुक्क्याइयो, झुक्क्याइयो, झुक्किएँ, किनभने मासु छ खानामा भनेर मलाई मासु दिनु भएन, मासु थिएन। त्यही भएर मैले दही मन परे पनि नपरे पनि खाएँ। मैले मात्रै त खाइनँ नि त, मभन्दा अगाडिपट्टि देख्नुभएको एकजना दिदी सम्झना राई, उहाँले पनि खानुभयो। दुईजना भएर भक्कु खायौँ, भक्कु भन्नाले दही खायौँ, फेरि माग्दै खायौँ, खायौँ, खायौँ। मासु थिएन, मासु भनेर खाना भेज दिनुभयो। भेज खाना पनि मैले पुरै खाइसकेँ। दही त कन्टिन्यू मैले पिइरहेको थिएँ। यस्तो मिठो थियो, दामी दामी धेरै। खाना पनि झिरिप्पै पारेँ मैले। दही टेबलबाट उठाइसकेपछि पनि फेरि मागेर दही पिएँ। दहीमा पनि पानी हालिएको थियो, त्यो पनि मिठो थियो। अनि माथि हाम्रो ट्रेनिङ हलमा गएर पछाडिपट्टिको भ्यू खिचेँ, मन पर्यो, राम्रो लाग्यो, खिचेँ त यहाँ राखेँ, मन पर्यो। सो त्यस पछाडि हामी हलमा पस्यौँ। ट्रेनिङ सुरु हुन लाग्दै थियो, सुरु भइसकेको छैन, सुरु हुने क्रम जारी छ। हामीलाई ट्रेनिङ दिँदै हुनुहुन्थ्यो। हामीलाई ट्रेनिङ लिनका लागि हतार थियो किनकि घर आउनु थियो। सो कुर्दै थिएँ। त्यतिकैमा ट्रेनिङ सुरु भयो। हामीलाई पञ्चायतमा एउटा मात्रै सब्जेक्ट पढाउनु भएको सर, हामीलाई मलाई उहाँ सर केशव निरौला अहिले अधिवक्ता बन्नुभएको रहेछ। ट्रेनिङ लिने क्रममा मैले मेरो प्यारो मान्छेलाई सम्झेर यति लेखेँ, यो फुल बनाएँ अनि यहाँ राखेँ। सायद उसले हेर्छ हेर्दैन थाहा छैन। केशव सरको सिफ्ट सकिएर हामीले अर्को ट्रेनिङ सुरु भइसकेको थियो। सो हामीले ट्रेनिङ लियौँ, त्यहाँको छोटो क्लिप मैले राखेँ। त्यस पछाडि ट्रेनिङ सकिए लगत्तै मलाई एकदमै हतार भइरहेको थियो। सो म बाटो लागेँ, बाटो कता, घर होइन, अफिसतिर लागेँ। अफिस पनि पुग्नु थियो। सो अफिसतिर जाने क्रममा मैले छोटो भिडियो गर्दै निस्केँ। भिडियो मेरो हातमा चाहिँ पर्स छाता थियो।
ग्रान्ड होटलमा चाहिँ ट्रेनिङ सकाएर आजको दिन म अफिसतिर जाँदैछु। यहाँ चाहिँ एकजना दिदीले आफ्नो ब्याग छोड्नु भएको थियो, सो अफिससम्म ल्याइदिनु भनेर म चाहिँ बोक्दैछु। अब गाडी आयो। खासमा मैले मेरो भिडियोमा भोइस ओभर गर्नुको प्रब्लम चाहिँ यही हो, कारण चाहिँ प्रब्लम पो भन्दै रहेछु। यहाँ गोदावरी हस्पिटलको अगाडि। अनि अब म एकछिन अफिस त पुगेरै जानुपर्ने हुन्छ। भोलि स्याटरडे, भोलि पनि छ ट्रेनिङ। अनि यहाँ चाहिँ अब अलिकति चाहिँ फेरि ओरिजिनल भोइस, त्यो अरू पनि ओरिजिनलै हो, भोइस ओभर गरेको पनि ओरिजिनल मेरो आफ्नै स्वयं। तर पनि अब यहाँ हिँड्दा हिँड्दै अब बस आयो। अब फेरि यो एक्लै यसरी हिँड्दाखेरि जिस्काउने हुन्छ क्या मान्छेहरूले। अब म बुढी मान्छेलाई किन जिस्काइरहनु भन्दा पनि मान्दैन क्या, जिस्काउँछ नि त। सो जिस्काएर होस् भनेर म दिन्छु जिस्काउनु।
अनि आज चाहिँ के सिकेँ कति सिकेँ भन्ने कुरा चाहिँ त्यस्तै हो, यहाँ भनिरहनु पर्दैन होला होइन। कानुन सम्बन्धी एउटा पत्रकारहरूलाई कस्तो कानुन छ इत्यादि कुराहरू थिए। अब म एकछिन अफिस जानु पर्यो। नो होइन, सफारीलाई नो भनेको नजाने भन्नुपर्नेमा। अब यहाँ म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु ल। यो चाहिँ उर्लाबारीको यो चाहिँ फेरि पश्चिम बस स्टप, बस स्ट्यान्ड। म चाहिँ अफिस आउँदाखेरि बसले यहीँ झारिदिन्छ, यहीँ ठ्याक्कै। अब म्याजिकमा आइयो भने चाहिँ परैसम्म। यहाँ चाहिँ सफारीहरू लाग्छ, म तर कहिले सफारीमा जाँदिनँ, किनभने त्यसै भिडियो चाहिँ गर्दै गर्दै पुग्नु पऱ्यो। अब मलाई यहाँ बसले झारिदिएपछि म अफिस पुग्न कति हिँड्नु पर्दो रहेछ त्यो देखाउँछु ल। घाममा म कति दुःख चाहिँ गर्दो रहेछु भनेर हो कि के का लागि भनेर चाहिँ अब के भन्नु होइन, त्यही हो। धेरैवटा कुराहरू छन्, यति जानुपर्छ। अनि यता गएर मेरो अफिस जाने बाटो किन पथरीमै थिएन र भन्ने, पथरीमा पाएनौ र भन्ने कुराहरू पनि हुन्छ मान्छेहरूको। पाउनु गर्नु भन्ने कुराहरूमा धेरै कुराहरू हुन्छ। यहीँ हो अब। अनि म चाहिँ मुख्य चोक उर्लाबारी त्यहाँ ऊ पर छ। यो चाहिँ मैले 06बाट खिचेको हुनाले अलिकति पर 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 जस्तो देखिँदैछ टाढा। अब परदेखि जाँदा नि भयो, तर पर पुगेर फेरि यता जानुभन्दा किन भनेर चाहिँ म चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, कृषि ब्याङ्कको साइडबाट यहाँबाट यस्तरी जान्छु क्या, यहाँबाट गएर ठ्याक्कै पुग्छु। घाममा थियो, अहिले चाहिँ अलिक शीतलमा आएँ अनि अगाडि देखाएँ। अब त्यहाँ चोकदेखि यता आएपछि यहाँ आउँछ तिनवटा बाटो। एउटा बाटोबाट त म गइरहेको छु, अब यो दुईवटा बाटो कता जाने भन्दाखेरि चाहिँ यता पूर्व क्या, पूर्व गयो। अनि यहाँ पनि म अफिस आउनु थाले पछाडि पिच भइसक्यो, पहिला पनि थियो तर अब सङ्गीता चामलिङ यसरी सधैँ हिँड्ने बाटो भनेर होला यस्तो पिच गरिदियो। त्यो टावर चाहिँ प्राइम एफएम मेबी होइन, प्राइम एफएम नै हो। अनि यहाँ चाहिँ होटल सेवायो, या यो कुनै भाषाबाट होला। अनि घाम लागेको बेलामा एकदमै धेरै रमाइलो छ। ल यो रेस्टुरेन्ट ओपन welcome रहेछ, त्यहाँ मान्छे मूर्ति देख्दै मैले थाहा पाइसकेँ। अब यहाँ अफिसमा आइसके पछाडि चाहिँ के हुने हो थाहा छैन, किनभने उहाँले चाहिँ ट्रेनिङ सक्नुभन्दा अगाडि नै बोलाउनु भएको थियो, किनभने न्युज भन्नुपर्ने भयो, ब्रेकिङ न्युज, न्युज ब्रेकिङ। तर म आउन सकिनँ किनभने मिलेन। यहाँ पनि अर्को रेस्टुरेन्ट रहेछ, के हो ग्रिल ग्रान्ड रेस्टुरेन्ट बार। आज त यहाँ पोखरेल चिया पसल पनि बन्द रहेछ, किन थाहा छैन। अनि सौ अफिस चाहिँ यो महिला उत्थान यहाँ रहेछ कार्यालय। अनि यहाँदेखि भित्र पस्नुपर्छ। यो फुल अब यति नै, बाँकी कुरा भेटमा गरौँला भने जस्तो। अब यहाँदेखि फेरि घाम लागिरहेछ पुरा, छाता उड्यो भने घाम उडाइ के भन्छ फर्किदिइहाल्छ। सो अब यतिकै जानु कि के गर्नु, छाता उड्यो भने हावाले भत्काइदिइहाल्छ। अब आजको भिडियो कस्तो लाग्यो हेरिहाल्नुभयो होला, जो जो यहाँसम्म आइपुग्नुभयो।
लाइक कमेन्ट पनि गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अलिक दिनसम्म चाहिँ अलिक दिन एक्टिभ भएँ अनि त्यस पछाडि फेरि थोरै ग्याप भयो अलिकति त्यस्तै कारणले गर्दाखेरि। अनि अब फेरि म daily vlog, I mean daily video जस्तो हुन्छ। अब न्युजहरू पनि आउन सक्छ कहिलेकाहीँ।
मैले यस्तो केही भन्दै थिएँ, मेरो भिडियो त अफ भइसकेछ ओह्राएर हेर्दा त। सो मैले गाडीमा चढेको पनि छोटो भिडियो बनाएँ, यसो पसिनाहरू पुछेँ यस्तो गर्दै थिएँ लाज लागेर। यो चाहिँ म पथरीमा ओर्लिसके पछाडि लिएको भिडियो। मलाई पारी छोडिदिनु न भनेको, पुल पारी नछोड्नु हुने अरे। सो मैले भिडियो गरेको क्या रिसले।